सहमतिमा आउने, मिलेर बस्ने, यहाँसम्म कि वैवाहिक जीवनमा बाँधिने भनेर विवादलाई टुङ्गाइएको थियो। लक्ष्मी गडाल बेहुलीको पहिरनमा 4 घण्टासम्म भद्रकाली मन्दिरमा पुगिन्। लक्ष्मी गडाल बेहुलीको पहिरनमा सजिएर भद्रकाली मन्दिर पुगिन्। घन्टौँ प्रतीक्षा गरिन्, तर नायक खतिवडा भने आएनन्। किन आएनन् र के कारणले आएनन्, यो बीचको समयमा उनीहरू बीचमा के कस्ता कुराकानी भयो, हामी उहाँ समक्ष आएका छौँ र उहाँ समक्ष गरिएका कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। स्वागत छ।
हजुर, नमस्कार सबैजनालाई।
यो तपाईँहरूको अन्तर्वार्ताले अहिले सामाजिक सञ्जाल एकदमै तातिरहेको छ। सहमतिमा आइसक्नु भएको थियो र किस्वर खतिवडाले मेरो बुढी हो र म उसलाई बिहे गर्छु भन्नुभएको थियो र अहिले एक्कासी तपाईँहरूको बिचमा यो केही समयको ग्यापमा के भयो त्यस्तो?
यस्तो भयो, अब कुरा भइरहेको थियो अनि उहाँले नै भन्नुभएको बिहा गरौँ, गाउँमा जाउँ होइन, अब यहाँ सहरको लाइफ चाहिँ सिद्धियो, अब बाँकी गाउँमा गएर जे हुन्छ जस्तो हुन्छ दुःख सुख होइन काटौँला बसौँला भन्नुभएको थियो उहाँले। त्यस पछाडि मैले पनि हुन्छ होइन ठिकै छ, के भयो त, अब जे हुनु भइहाल्यो, अब हिजोको कुरा सम्झेर अब यो कुरालाई लिएर होइन हामीले झगडा गर्नु हुन्न, अब यस्तो गर्नु नि हुँदैन, अब हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भनेर मैले भनेँ। भनेपछि उहाँले अब भद्रकाली मन्दिरमा मलाई चाहिँ पहिला तिमी जाऊ भन्नुभयो होइन, दाईहरू बोलाउँदै गर भन्नुभयो। अनि म गएर धेरै घन्टौँ कुरेँ होइन, 3-4 घन्टासम्म कुरेँ, उहाँ आउनु भएन, दाईहरू आउनुभएको थियो, फर्केर जानुभयो होइन। अनि त्यसकारण चाहिँ मलाई कति गाह्रो भयो क्या, अब के गर्ने भन्नेतिर लाग्यो क्या। अब धेरै कुरा यसो सम्झिँदा खुसी पनि लागेको थियो होइन। अब त्यस पछाडि उहाँ नआएपछि अब मलाई चाहिँ कस्तो कस्तो भयो क्या। सुरुमा त आउँछु तिमी जाऊ भनेर पठाउनु भएको थियो, तर पछाडि नआउँदा चाहिँ धेरै दुःख लागेको छ।
पक्कै पनि एउटा केटी मान्छे भएर होइन त्यत्रो पब्लिकमा एउटा बिजत पनि भयो होला, वरिपरिले सोचे होला नि बेहुलीको पहिरनमा आएकी छ र यतिकै रोएर फर्केकी छ। आफन्त नि आउनुभयो भन्नुभयो, आफन्तले के कस्तो प्रतिक्रिया दिएर जानुभयो?
यस्तो भन्नुभयो, अब होइन अब हामीले माया गरेको थियो, अब एउटा बहिनी हामी त दुईजना हो दिदी बहिनी होइन, दाई एकजना हुनुहुन्छ। अब जस दिदीलाई भन्दा चाहिँ मलाई धेरै माया गर्नुहुन्थ्यो दाईले पनि होइन, अब सबै कुरामा सपोर्ट गर्नुहुन्थ्यो दाईले मलाई चाहिँ। अनि सबैजनाले के भन्नुभयो भने अबदेखि होइन जेसुकै मैले दाईलाई भनेको थिएँ, अब जे गल्ती हुनु भइहाल्यो, अब म उहाँसँग नै जाँदैछु होइन, मेरो बारेमा चिन्ता नलिनु, जे हुने भइहाल्यो, अब यस्तो हुँदैन है, अब यो कुरालाई हामी के भन्छ सम्झेर हामीले यस्तो गर्दा नि गर्दैनौँ र हामी अगाडि कसरी बढ्ने के गर्ने भन्नेतिर चाहिँ हामी लाग्छौँ। त्यसकारण बरु हामी यहाँ बस्दैनौँ, गाउँतिर गएर बस्छौँ भन्नुभएको थियो किशोरजीले नै। त्यस पछाडि अब दाईहरू के उयो किशोर नआएपछि चाहिँ अब दाईहरू पनि धेरै रिसाउनु भयो होइन, मलाई धेरै गाली गर्नुभयो, कराउनु भयो। एउटा मन्दिर पवित्र स्थलमा होइन मान्छे धेरै थिए, अब म एक्लै डाको छोडेर रुँदाखेरि त्यो त्यति बेला के भयो होला मैले त सोच्नै सकिनँ, मलाई धेरै गाह्रो भएको थियो त्यहाँनिर त।
अनि परिवारले चाहिँ के भन्नुभयो? मैले तपाईँलाई अघि नै प्रश्न गरेँ।
परिवारले यस्तो भन्नुभयो, अब तँ चाहिँ हाम्रो लागि छैनस् होइन, तँ चाहिँ हाम्रो लागि मरिसकिस्। अब दिदीले नि बिहान त्यही भन्नुभयो, दाइले पनि त्यही भन्नुभयो। अब लाग्छ नि अलिकति आफ्नो छोरी चेलीबेटी होइन, के भन्छ यसरी बिहेको उसमा होइन कोही मान्छे त्यसरी कोही मान्छे नभन् सरी, अब एउटा उहाँ नआएपछि होइन अब माइती हो अलिकति मन त दुखिहाल्छ नि होइन, चित्त पनि दुःख होला, रिस उठो होला होइन। त्यसकारण मलाई चाहिँ अब आइन्दामा अब तँ चाहिँ हाम्रो बहिनी होइनस्, अब जसले जे गर्यो उसैसँग गए जा, जेसुकै गर, हामी चाहिँ तेरा लागि मऱ्यौँ भनेर चाहिँ मलाई छोडेर जानुभयो।
अब तपाईँहरूको आन्तरिक कुरा हामीलाई सबै त थाहा छैन है, तर बाहिर जति बोल्नुभएको छ, जति सुन्नमा आएका छन् हामीले त्यति नै बुझेका छौँ। किस्वर खतिवडा र लक्ष्मी गडाल बिचमा यस्तो के चाहिँ कुरा भयो कि केही समयमा नै विवाहको मण्डपमा किस्वर खतिवडा नपुग्नुको कारण के भन्न पुग्यो?
यस्तो उहाँले जातको कुरा गर्नुभएको थियो होइन, जातीय कुरा पनि गर्नुभएको छ, अब धेरै कुरा छ यसमा होइन। तिमीलाई लगो भने यस्तो पानी चल्दैन, यो चल्दैन भन्नुहुन्थ्यो, तर मसँग सँगै 3 वर्ष बस्दाखेरि कहिले पनि उहाँले जातको कुरा गर्नु भएन। मैले त भन्थेँ पटक पटक होइन, तपाईँ र म एउटा साथीभाइ हौँ होइन, मलाई कुनै बेला अभर पर्दा कुनै कुरामा हेल्प गरिदिनु, बाँकी तपाईँलाई नि कुनै बेला केही पऱ्यो भने साह्रो गाह्रो हेरौँला, एउटा राम्रो साथीभाइको नाताले अगाडि बढौँ न त भन्दा पनि अब उहाँले मान्नुहुन्न थियो, जातका कुरा छैन ममा होइन, जात छैन धर्म छैन भन्नुहुन्थ्यो उहाँले नै। त्यसकारण चाहिँ म अलिकति विश्वास गरेर उहाँसँग नजिक भएको थिएँ होइन। त्यस्तै अब
होइन, हाम्रो नेपाली समाज जति नै आधुनिक भए तापनि होइन, जति नै युनिक भए तापनि यो जब जातीय कुरा आउँछ नि, परम्परागत रूपमा होस्, घरको यताउताले गर्दाखेरि पनि रोकिरहेका हुन्छन् नि होइन। जस्तै अब रिलेसनमा बस्दाखेरि जात हेरिँदैन, तर घरमा लाँदाखेरि उहाँको पनि कतै परिवारमा केही दबाब आएर हो कि अथवा पहिल्यै थाहा नभएर चाहिँ अहिले आएर यस्तो गर्नुभएको हो कि?
त्यो कुरामा चाहिँ मलाई थाहा भएन होइन। मसँग उहाँको मम्मीसँग कुरा भएको थियो पहिला होइन, उहाँको बहिनीसँग पनि कुरा भएको थियो। अनि भन्नुहुन्थ्यो जे जात भए पनि जस्तो भए पनि होइन, बरु घरमा गएर बस्नु, त्यसरी नबस्नु कोठामा भनेर चाहिँ उहाँको बहिनीले चाहिँ एकचोटि मलाई भन्नुभएको थियो होइन। तिहारमा होला सायद, हो तिहारमै हो। अनि त्यसरी भन्नुभएको थियो। अब होइन जहाँ बसे पनि कोठैमा बसे नि जहाँ बसे नि एउटा होइन खुसी साथ राम्रोसँगले बस्दा हुन्छ, जे भए पनि घरै जानुपर्छ भन्ने पनि छैन भन्ने चाहिँ मैले भन्दाखेरि जहाँ तपाईँहरूलाई खुसी मिल्छ त्यहाँ जहाँ राम्रो हुन्छ त्यहीँ बस्नु भनेर उहाँको बहिनीले चाहिँ भन्नुभएको थियो क्या मलाई। अनि मम्मीले चाहिँ के भन्नुभएको थियो भने अस्ति नै आजभन्दा त्यस्तै 1-2 महिना अगाडि भेट भएको थियो होइन। अनि जे जात भए पनि तिमीहरू बरु कोठैमा बस होइन, बेला बेलामा घरमा आओ, अब त्यसरी यो जात त्यो जात भनेर भनिरहनु पनि पर्दैन होइन। घरमा कहिलेकाहीँ यसो आउँदाखेरि त अब त्यति थाहा हुँदैन अरूलाई पनि, तिमीहरू बस राम्रोसँग बस भन्दै भन्नुहुन्थ्यो। अनि मैले यो बच्चा पेटमा छ भनेर लकडाउनमा यस्तो यस्तो भएको थियो मम्मी भनेर सुनाउँदाखेरि चाहिँ किन त्यस्तो गरेको, त्यो पाप हो, त्यो पाउनु पर्थ्यो भन्दै मम्मीले बरु राम्रो कुरा गर्नुभएको थियो। बच्चा फ्याल्न हुँदैन थियो, पाउनु पर्थ्यो, जे हुनुभएकै थियो, अब यस्तो गर्न हुँदैन थियो भनेर चाहिँ मम्मीले भन्नुहुन्थ्यो।
किस्वर खतिवडा तपाईँ समक्ष होइन नपुग्नुको कारण, आज भद्रकाली मन्दिरमा नपुग्नुको कारण तपाईँ के जात नै मान्नुहुन्छ?
हजुर हजुर, मलाई त्यही लाग्यो आज, जबकि मसँग त्यत्रो तिन तिन वर्ष बस्दाखेरि कुनै दिन पनि जातको कुरा गर्नुभएको थिएन, तर आज आएर मलाई नै भन्नुभएको थियो। हिजो अस्ति यो जुन हाम्रो यो झगडा भयो होइन, त्यही बिचमा उहाँले भन्नुहुन्थ्यो कि जातको नाममा यस्तो उस्तो होइन, त्यस्तो भनेर धेरै कुरा त गर्नुभएको थियो। तर बाध्यता यस्तो कि अब यत्रो बेइज्जत भयो होइन, अब उहाँलाई नै केही मनमा लाग्यो होला, कसैले उचाल्यो होला, कसैले के गर्यो होला होइन, त्यो उहाँको ठाउँमा छ होइन। तर उहाँले चाहिँ जस्तो मलाई लाग्छ कि जातकै कारणले यस्तो गर्नुभएको हो भन्ने लाग्यो।
समय र परिस्थितिलाई हेर्दाखेरि मैले यो प्रश्न गर्न सायद नमिल्ला होइन, तर पनि मैले एउटा प्रश्न चाहिँ गर्न चाहेँ, किनभने होइन जस्तै तपाईँ दुईजना बिचको सम्बन्ध होइन एउटा बच्चासम्म पुगिसक्यो भन्नुभयो नि होइन, तपाईँहरूले दुईजनाको सम्बन्धलाई जातले बिगाऱ्यो, अहिले आएर जातिले बिगाऱ्यो भन्नुभयो।
हजुर, जातैले बिगाऱ्यो।
मैले स्टप गरिदिँदैछु होइन, मैले के सोध्न लाग्यो, तपाईँ यो अन्तर्वार्ता दिए पश्चात होइन, अन्तर्वार्ता दिएर गइसकेपछि तपाईँहरूको सम्बन्धमा वैवाहिक जीवनमा परिणत गर्ने भन्ने भएको थियो नि, र आज के कारणले चाहिँ किस्वर खतिवडा मण्डपमा पुगेनन् र तपाईँ यो बेहुलीको भेषमा रुँदै यहाँसम्म आइपुग्नुभयो?
हजुर यस्तो भयो। अब उहाँ चाहिँ के भन्छ, यहाँ हामी जति पनि कुरा भयो होइन, भएपछि चाहिँ एकदम उहाँ पनि अर्कै भएर होइन, अब राम्रोसँग कुरा गर्नुभएको थियो। अब हामी चाहिँ यसरी बिहा गर्ने, गाउँ जाने होइन, सबै कुरा राम्रै भएको थियो। तर उहाँलाई कसले के उचाल्यो, त्यो के गर्यो त्यो मलाई थाहा भएन है। राम्रै कुरा हुन्थ्यो।
यहाँबाट गइसकेपछि म्यासेजमा के कस्ता कुराकानी हुन्थ्यो?
यस्तो हुन्थ्यो अब बुढी भन्ने होइन, बुढी अब यसरी हामी सहरमा बसेर हुँदैन, अब हाम्रो लाइफ सकियो, तिम्रो पनि बेइज्जत भयो, मेरो पनि भयो होइन, अब हामी यहाँ नबस्ने, गाउँ गएर बस्ने, जे जस्तो होला अब दुःख सुख सँगै काटौँला भनेर भन्नुहुन्थ्यो।
अब तपाईँ एउटा बेहुलीको भेषमा होइन भद्रकाली पुगेर प्रतीक्षा गर्नुभयो, उहाँ आउनु भएन, उहाँ नआउनुको कारण चाहिँ के होला?
जातको कारणले होला। हजुर।
अनि तपाईँ त्यहाँ पुगेपछि त तपाईँले आफ्नो आफन्तलाई नि बोलाइ भन्नुभयो, को कतिजना आउनुभयो र कस्तो चाहिँ के चाहिँ भनेर जानुभयो तपाईँ?
यस्तो भन्नु दुई तिनजना दाइ मेरो त दाइ एकजना हुनुहुन्छ होइन, बाँकी काका बडाउको छोराहरू हुनुहुन्थ्यो, उहाँहरू आउनुभएको थियो, भाउजूहरू आउनुभएको थियो होइन, सबैजना जस चार पाँचजना आउनुभएको थियो होइन। अनि आएपछि अब किशोरजी नआएपछि अब त हामीलाई चाहिँदैन होइन, त झुन्डेर मर्दा हुन्छ है, अब तँ चाहिँ हाम्रो लागि मरिसकिस् भनेर त्यस्तो खालको भन्नु।
घरबाट मम्मीले, बाबाले, दिदीबहिनीहरूले
दिदीले पनि त्यही भन्नुभयो होइन। अब दिदीलाई त सबै कुरा थाहा छ अस्ति होइन। दिदीले पनि बाँच्नुभन्दा मर्नै ठिक छ भनेर भन्नुभयो। मम्मी गाउँमा हुनुहुन्छ होइन। अब मेरो लागि धेरै चिन्ता गर्नुहुँदैछ अरे। मैले हिजो फोन गरेको थिएँ, उठाउनु भएन। अब त्यति कुरा पनि भएको छैन। अब कसरी कुरा गर्ने, कसरी अनुहार देखाउने होइन, घर कसरी जाने भन्नेतिर चाहिँ मलाई अलिकति धेरै टेन्सन भएको छ।
अब यो हाम्रो नेपाली समाज जति नै आधुनिक भए तापनि होइन, जब जातको कुरा आउँछ होइन, जब माया प्रेमको कुरा आउँछ यो चल्छ, तर जब बिहेको कुरा आउँछ यो जहाँ पनि रोकिन्छ क्या अहिलेसम्म पनि। किन किस्वर खतिवडालाई पहिला तपाईँ को हो कस्तो हो भन्ने थाहा थिएन र?
थाहा थियो, म दलित हो होइन, अब म यस्तो जात हो भनेर सबै उहाँलाई थाहा थियो। तर उहाँले पटक पटक यो जातको कुरा नगर भन्नुहुन्थ्यो।
त्यहाँ नआउनुको कारण मेन जात मात्रै हो, किनभने तपाईँसँग होइन उहाँको हिजोसम्म पनि राम्रो कुरा भयो भन्नुभयो।
हिजोसम्म पनि राम्रो कुरा भएको थियो। मैले जस्तो उहाँले के सोध्नुभयो भने मलाई बिहेको साइत कतिको छ भनेर हेर भन्नुभयो। मैले त्यहाँ पात्रोमा हेरेको थिएँ, 10 गतेसम्मको रहेछ, 10 गते अरू अरू कति थियो हेरेँ होइन। अनि मैले 10 गतेसम्मको रहेछ भने, भनेपछि 10 गतेसम्म बस्न सकिँदैन हाम्रो चाहिँ अब होइन, सारा बेइज्जत भइसक्यो, अलिक अगाडि नै भोलि नै गर्नुपर्छ, आजै गर्नुपर्छ भनेर चाहिँ आज चाहिँ गर्ने भनेर कुरा भएको थियो। उहाँ चाहिँ आउनु भएन।
अनि फोन गर्नु भएन तपाईँले?
मैले फोन गरेँ दुई तिनचोटि फोन लाग्यो तर उठेन होइन, पछाडि फोन लागेन।
अब तपाईँ अब के चाहिँ गर्नुहुन्छ त होइन? अब हुन त मैले यो विषय परिस्थितिलाई हेरेर होइन यो प्रश्न गर्न मिल्दैन थियो होला होइन। एउटा छोरी मान्छे होइन त्यत्रो पब्लिकको सामु गएर एउटा बेहुलीको ड्रेसमा सजिएर होइन रुँदै फर्केर यहाँसम्म आइपुग्नु भएको छ, आफूलाई कस्तो महसुस गरिरहनु भएको छ?
जस्तो अब मलाई चाहिँ अलिकति मैले आफैले आफैलाई पनि कहिले पनि म माफी गर्न सक्दिनँ, किनकि मैले नि गल्ती गरेको थिएँ होइन। तर मैले गल्ती गरे पनि उहाँले स्वीकार्छु भनेपछि म उहाँसँगै होइन अब जान्थेँ। तर उहाँले मलाई अब त्यस्तो तरिकाले अलिकति उ गरिदिनु भयो, मलाई चाहिँ धेरै गाह्रो।